ल है, आजको मङ्गेचुङ थिङगाउँबाट देखिने वेदर चाहिँ यस्तो भइरहेको छ र तपाईँहरूलाई हेरिदिने निवेदन गर्न चाहन्छु। हिजो अनि अस्ति त दिन एकदमै दामी भएको थियो नि, आज चाहिँ दिन यस्तो भइरहेको छ, हेर्नु नि। त्यहाँनिर चाहिँ थर्बुहरू, यहाँनिर 9 माइल, यहाँनिर हेर्नु न थर्बुलाई कुहिरोले छोपिएको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। हेर्नुहोस् न। दिन छ्याङ्ग आउँदाखेरि चाहिँ यस्तो दामी देख्थ्यो भने आज चाहिँ यस्तो भइरहेको छ है। गुड मर्निङ अनि नमस्कार भन्न चाहन्छु मेरो फेसबुकको सम्पूर्ण मित्रगणहरूलाई। अनि जति पनि मेरो भिडियोहरू तपाईँहरू जुनै ठाउँ अथवा देशदेखि बाहिर रहेर हेर्नुहुँदैछ भने एकदमै तपाईँहरू त्यहाँ सुस्वास्थ्य हुनुहुन्छ भन्ने मैले आशा साँचेको छु। अनि म पनि एकदमै सुस्वास्थ्य नै छु। अनि विशेष चाहिँ आज एकदमै हाम्रो गाउँ मङ्गेचुङ थिङगाउँ साथै यो क्षेत्रलाई नै एउटा गर्व हुने कुरो भएको छ अथवा गर्व तुलाएको छ भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हाम्रो गाउँमा आज जुन हाम्रो लामा है, फुन्चोक तामाङ चाहिँ 15 महिनाको चाहिँ जुन छाम भन्छ, छाम अथवा तपाईँहरूलाई साधारण भाषामा भन्नुपर्दाखेरि एउटा गुफा नै हो है। त्यो 15 महिनाको गुफा अथवा छाम चाहिँ ङोन्डो भनिन्छ। त्यो ङोन्डो चाहिँ आज समाप्त भएर उहाँ आउनुहुँदैछ। अनि विशेष उहाँ कहाँ बस्नुभएको थियो हाम्रो फुन्चोक तामाङ भन्दाखेरि चाहिँ उहाँ चाहिँ पानीघट्टा गुम्बामा है, त्यहाँको लामा मेमे हाम्रो थार्गे मेमेले चाहिँ त्यहाँनिर जुन 15 महिनाको चाहिँ त्यहाँनिर छाम अथवा गुफा राख्नुभएको थियो भने। अनि आज चाहिँ एकदमै हामी एकदमै गाउँको जति पनि सम्पूर्ण सदस्यहरू नै एकदमै हामी गर्वले गदगद भएका छौँ। किन भन्दाखेरि हाम्रो ठाउँ हाम्रो गाउँमा प्रायः नै लामाहरू बसोबास गर्नुहुन्छ अथवा लामा मेमेहरू नै हुनुहुन्छ है। अनि त्यो भएर आज 15 महिनाको जुन छाम सके पश्चातै हाम्रो गाउँको जुन फुन्चुक उहाँ तामाङ चाहिँ अब लामा मेमे उहाँ आउनुहुँदैछ। त्यो भएर एकदमै उहाँलाई हामी गाउँको सम्पूर्ण सदस्य साथै यो क्षेत्रको वरपरको जति पनि बुद्धिज्ममा आस्था राखेर आउनुहुने भक्तजनहरूले उहाँको एकदमै आगमनको प्रतीक्षामा हुनुहुन्छ र म त्यो भिडियो आज चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु भन्न चाहन्छु है। अनि गुम्बामा एकदमै अब पूजाहरू भइरहेको छ। अनि पूजा भए पश्चात उहाँ आउनुहुन्छ अनि उहाँलाई एकदम भव्यताको साथमा स्वागत गर्नेछु। ल है त, मेरो भिडियो हेर्दै जानुहोस् है। ल, अब चाहिँ हाम्रो झ्याङतेर थार्पा छोइलिङ गुम्बामा चाहिँ पूजा भइरहेको छ। हेर्नुहोस् है, डेलिया घरमा यति दामी चाहिँ फुलिदिएको छ, यति दामी कलरमा चाहिँ फुलिदिएको छ, हेर्नु नि, यस्तो दामी छ। दुईवटा डेलिया यति मजाले फुलिदिएको छ। ल, गुम्बाभित्र चाहिँ अब यहाँनिर पूजा सम्पन्न भइरहेछ। विशेष त आज हाम्रो गाउँको फुन्चोक तामाङ चाहिँ आफ्नो 15 महिना छाम पुरा गरेर यस गुम्बा परिसरमा आउनुहुनेछ। अनि उहाँकै स्वागतको निमित्त गाउँ गुम्बामा एकदमै पूजा अर्चना भइरहेछ। यहाँनिर हाम्रो लामा मेमेहरू यहाँ हुनुहुन्छ। ल फ्याबुला अनि टासी डेले भन्न चाहन्छु।
लासो फ्याबुला।
अनि के कस्तो आज महसुस गरिरहनु भएको छ?
हजुर, एकदमै हामी खुसी छौँ।
हजुर। हजुर।
आज हाम्रो गाउँको भाइ है, फुन्चोक भाइ 14-15 महिनाको एउटा कठोर तपस्या भन्नु पर्यो है।
हजुर। तपस्या, हजुर।
उहाँले एउटा सक्सेस गरेर है आज आउनुहुँदैछ। र उहाँको स्वागतको लागि आज हामी आज हाम्रो गाउँको यस झ्याङतेर थार्पा छोइलिङ गुम्बामा पूजाहरू गरेर है, वाङहरू गरेर उहाँको स्वागतको लागि हामी आज तयारी गरिरहेको छौँ।
हजुर। हजुर।
अब पूजा हुँदैछ।
पूजा हुँदैछ है।
उहाँ अहिले 11-12 बजी आइपुग्नुहुन्छ होला।
आइपुग्नुहुन्छ।
हामी चाहिँ यहाँ अहिले पूजा गर्दैछौँ।
ए हजुर। 15 महिना चाहिँ विशेष चाहिँ उहाँले के को वाङ लिनुभएको होला है?
यसो तपाईँहरूबाट जानकारी।
यो चाहिँ उहाँले चाहिँ खासमा ngondro भन्छ है।
हजुर,
ngondro भनेको चाहिँ जुन चाहिँ अब फर्स्ट अब हाम्रो लामाको चाहिँ एउटा बेस भनौँ है, त्यो चाहिँ अब एउटा हाम्रो बेसको एउटा उयो हो, तपस्या हो भनौँ है, र ngondro भन्छ।
बेस। हजुर,
र ngondroको चाहिँ अब उहाँले हाम्रो ngondroको लागि चाहिँ हाम्रो झ्याङतेरको चाहिँ झन्डै झन्डै एक वर्ष जस्तै लाग्छ ngondro गर्नुको लागि चाहिँ। यसमा चाहिँ तपाईँको फर्स्ट क्याप्डोहरूदेखिको सुरु हुन्छ, शरणगमनदेखिको है, त्यहाँदेखिको सुरु हुन्छ ngondro, क्याप्डो, सेम्के है, मेन्डोलहरू यसरी गर्दै जानुपर्छ।
क्याप्डोदेखि सुरु। हजुर
यो पाँचवटा हुन्छ।
हजुर।
यो पाँचवटाको चाहिँ एउटा ngondroको उहाँ बस्नु भएको।
लु लामा मेमेबाट तपाईँले सुनिहाल्नुभयो जुन उहाँले कुन चाहिँ अब तपस्या अथवा 15 महिना चाहिँ के को निमित्त बिताउनु भएको थियो भनेको है। अनि उहाँ चाहिँ पानीघट्टा गुम्बामा चाहिँ उहाँले जुन यो अहिले छाम गर्नुभएको भनेर पनि म भन्न चाहन्छु। र त्यहाँको गुरु लामा मेमे द्वारा नै उहाँलाई त्यसरी राखिएको, थार्गे मेमेद्वारा नै उहाँलाई चाहिँ 15 महिनाको जुन गुफा अथवा छाम चाहिँ राखिएको भन्न चाहन्छु। र यहाँनिर हाम्रो साङ्गीहरू विराजमान हुनुहुन्छ यहाँनिर। अहिले फेरि दिन चाहिँ यस्तो दामी खुलिरहेको छ, यस्तो दामी घाम लागिरहेको छ। अघि दिन धुम्मा भइरहेको थियो भने अहिले फेरि यस्तो दामी भइरहेको छ भने गुम्बाभित्र चाहिँ पूजा सम्पन्न भइरहेछ। यहाँनिर हाम्रो एसटी जोजो। अब केही क्षण पश्चात यहाँनिर जुन हाम्रो गाउँको सदस्य है, जो लामा मेमे फुन्चोक तामाङको चाहिँ अब केही क्षण पश्चात यहाँनिर आगमन हुनेछ। अनि त्यो भएर गुम्बामा एकदम मजाले पूजा अर्चना भइरहेको छ भने यहाँनिर हाम्रो सबै प्राय खट्नेहरू पनि सबैजना हुनुहुन्छ, जसमा चाहिँ उहाँको आगमनको प्रतीक्षामा छौँ हामी। अनि यहाँनिर भित्र पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर तर सबैजना त तलै होला है। यहाँनिर फुन्चोकको चाहिँ सबै यहाँनिर तिम्रो जो जो है फुन्चोक त फुन्चोकको भाइ यहाँ छ, यहाँनिर बहिनीहरू छ। र गुड आफ्टरनुन, गुड आफ्टरनुन पनि भइसकेको छ यहाँनिर है। ल अन्त कस्तो लागिरहेको छ आज फुन्चोक जो जो आउँदैछ अब 15 महिना पश्चात कस्तो लागिरहेको छ?
एकदम दामी।
एकदम दामी। खै मलाई पनि दिएको हुन्थ्यो नि कोक अन्त। खोइ त नानी कोक सारा दिन फेरि दामी भयो है। बिहान त अब बिहान चाहिँ दिन कस्तो डरलाग्दो अब धुमिरहेको थियो नि, अहिले चाहिँ दिन एकदमै दामी भएको छ, घाम लागिरहेको छ। अन्त यहाँनिर फेरि थप्छु म कोक ल, सानो रहेछ। ल यहाँनिर कोक खाँदैछु म है, गरम भएको दिन चाहिँ मिठो हुन्छ नि त।
हेरिदिनुहोस् है हाम्रो यस गाउँको परिवेश कस्तो दामी देखिरहेछ नि आज त। गुम्बा पनि यस्तो दामी देखिरहेको छ भने दिनै दामी भइरहेछ नि त आज। लु म तपाईँहरूलाई एकजना हाम्रो जोजोसँग भेटाउन चाहन्छु, जो चाहिँ हाम्रो फुन्चुकको चाहिँ आगो हुनुहुन्छ। अनि जोजो यहीँ हुनुहुन्छ, जोजो पनि लामा हुनुहुन्छ है। अनि त्यो भएर अनि विशेष त फुन्चुक हाम्रो गाउँको लामा है, उहाँ चाहिँ अब 15 महिनाको पश्चात चाहिँ यो गुम्बामा अब केही क्षण पश्चात प्रवेश गर्नुहुन्छ है। अनि उहाँको अलिकति उस भनिदिनुहोस् न, जो के कस्तो प्रकारले छाम बसेको थियो है, त्यो विषयमा अलिकति।
अब यो चाहिँ खासै अब यो छाम चाहिँ के प्रकारले भन्दा चाहिँ खासमा चाहिँ अब सुरु चाहिँ ngondूबाटै गरेको हो।
ngondूबाट है
र चाहिँ अब लास्टमा चौसुमकै नै गरेर आयो आउँदैछ है। र आज एकदम अब यो सायद अब बाटोतिरै छ अहिले।
हजुर।
अब अहिले यहाँनिर यस्तै 1:30-2 बजीतिर भित्र चाहिँ
उहाँको आगमन हुनेछ यस गुम्बामा है।
हजुर। हुँदैछ र त्यसले गर्दा पूजाहरू त अब तपाईँहरूले हेर्नुहुन्छ, पूजा अब भइरहेको छ है। र भाइ आएपछि चाहिँ अब यसो वाङहरू पनि हुन्छ।
हजुर हजुर। अनि तपाईँलाई गर्व पनि लागिरहेको होला अब एउटा गाउँकै एउटा घरकै सदस्यले त्यो प्रकारले।
गर्व त अब गर्व नै छ, किनभनेदेखिलाई सायदै यो भेगमा मगर्जुङ भेगमा चाहिँ सायद प्रथम व्यक्ति नै हो, प्रथम लामा हो जसले चाहिँ अब यति लामो टाइमसम्म छाम बसेर आउँदैछ है।
हजुर। हजुर। टाइमसम्म हजुर।
र योभन्दा अगाडि पनि अब कसैले सायद अब हामीले चाहिँ सुनेको थिएन, तर हुनसक्छ, अब नहुनु पनि सक्छ।
हजुर।
त्यसले गर्दा चाहिँ अब गर्व त सायद अब यो हाम्रो झ्याङत्या थार्पा छोलिङ गुम्बाले गर्व गर्नु पर्ने कुरा हो।
हजुर।
किनभनेदेखि भविष्यमा अब यस गुम्बालाई अब देखरेखको लागि चाहिँ अब एउटा सक्षम लामा आउँदैछ भनौँ न।
हजुर। लु तपाईँलाई एकदम धन्यवाद है। अनि जोजोको मुखारबिन्दबाट सुनिहाल्नुभयो, किनभने हामी साधारणतः अब हामीलाई कतिवटा जुन अब लामा म्हेमेले जुन प्रकारले यो त एउटा कस्तो भन्दाखेरि एउटा पढाइ सम्बन्धी त हो, एजुकेसनलाई अझै बढाएर लगेको जस्तै हो है। अनि साधारणतः अब हामीलाई थाहा हुँदैन, किनभने लामा म्हेमेहरूले कस्तो प्रकारले कुन लुङ गरेर अब एजुकेसनलाई अलिकति माथि पुऱ्याएको यो हो नि त। अनि त्यो भएर अब यो चाहिँ अब ngondो जुन प्रकारले चाहिँ अब उहाँ तपस्या बसेर अथवा जुन छाम बसेर फर्किनु हुँदैछ है, त्यो विषयमा मैले आफूले आफ्नो मुखबाट भनेको भन्दा चाहिँ आफ्नो मुखारबिन्दबाट भनेको भन्दाखेरि चाहिँ लामा म्हेमेहरू स्वयंले भनेको चाहिँ राम्रो हुन्छ भनेर मैले यो अलिकति भिडियो बनाएको मात्र हो है। दिन चाहिँ जुलुमै भइरहेछ आज चाहिँ। ल अब चाहिँ बाइकहरूलाई जुन हाम्रो पञ्चशीलको फ्ल्यागले सिँगार्ने कार्य भइरहेको छ यहाँनिर हाम्रो सम्धि साहब साथै जति पनि हाम्रो लामा म्हेमेहरू हुनुहुन्छ उहाँहरूले एकदमै बाइकहरूलाई चाहिँ पञ्चशीलको झन्डाले चाहिँ एकदम सुसज्जित गरिदिनु भएको छ है। अनि विशेष त अब हामी यहाँदेखि केही क्षण पश्चात प्रस्थान हुँदैछौँ है। विशेष त आजको हाम्रो जुन फुन्चोक म्हेमे जो चाहिँ मैले अघि नै भनिहालेँ मेरो जुन पहिलो भिडियोमा है, मैले अघि नै तपाईँहरूलाई भनिहालेको छु, जहाँ चाहिँ 15 महिनाको चाहिँ जुन उहाँले एउटा कठोर तपस्या अथवा जुन छाम गरेर चाहिँ उहाँ पानीघट्टा गुम्बाबाट अब प्रस्थान भएर यहाँनिर नजिकै हाम्रो यहाँनिर स्थानीय बजार पोखरेबुङ बजारमा आइपुग्नु भएको हामीले घटना सुन्नुमा आएको छ। घटना भन्दाखेरि पनि हामीले उहाँ हाम्रो क्षेत्रीय पोखरेबुङ बजारमा आइपुगेको हामीले सुन्नुमा आयौँ। त्यो भएर चाहिँ अब हामी यहाँदेखि प्रस्थान भइरहेछौँ। विशेष चाहिँ यहाँनिर सबै पञ्चशीलको विशेष बुद्धिस्टहरूमा चाहिँ अब त्यो हो, रिम्पोछेहरू आउँदाखेरि लामा म्हेमेहरू आउँदाखेरि ठुलो उहाँहरूको कतिवटा पूजाआजामा चाहिँ हामीले यो फ्ल्याग प्रयोग गर्ने गर्छौँ भने र अब हामी चाहिँ यहाँदेखि केही क्षण पश्चात प्रस्थान हुँदैछौँ र हाम्रो एकदमै स्कुटी बाइकहरू चाहिँ एकदम पञ्चशीलको फ्ल्यागले चाहिँ सुसज्जित भइसकेको छ। ल है, तपाईँ जाने होइन? मसँग सुनमजो जान्छु भन्छ, के गर्ने? सुनमजो छ भयो सबै। अब
अब हिँड्नु आँटेको यहाँ एकछिन त्यहीँ बस्नु गर एकछिन। ल ल ल झन्डा फाल्टो बनाइदिन्छु ल।
ल अब चाहिँ हामी यहाँदेखि प्रस्थान भइरहेछौँ पोखरेबुङको लागि।
र हामी यहाँदेखि अब सबैजना चाहिँ बाइकमा पञ्चशीलको फ्ल्यागहरू लगाएर हामी जाँदैछौँ। हाम्रो गाउँको सानो झलक अथवा दृश्य देखाइरहेछु। एकछिन है, सबै एकसाथ भएर जाउँ न, एकसाथ। फ्ल्याग झऱ्यो। ल, हामी चाहिँ साङमा चियाबारी आइसकेको अवस्था। भयो, मोटो भ्लगिङ नगरेको अनि किन कस्तो पो लाग्दो रहेछ कि। ल, अब चाहिँ हामी साङमा रानीवन आएको अवस्था। साङमा गुम्बा यहाँनिर। यहाँनिर चाहिँ गुरु रिम्पोछे, गुरु पद्मसम्भवको क्या दामी स्थापित गरिदिएको छ यहाँनिर। त्यो बाटो चाहिँ यस्तो आएको छ, अहिले बाटोको अवस्था चाहिँ केही छैन। अब नयाँ व्यवस्था आएपछि सम्भवतः बाटो पनि राम्रै हुन्छ होला। साङमा बिचगाउँ आइसकेको अवस्था हामीले। हेर्नु न, हाम्रो र हाम्रो ठाउँको वेदर अनि यहाँनिरको वेदर अलिकति पनि अब मिल्दैन। हेर्नु न, यहाँनिर हाम्रोमा घाम लागिरहेको थियो भने यहाँनिर पानी पर्ला जस्तो अवस्था भइरहेको छ। केही छैन, मौसम हो, सबै जग्गा एक समान नहुन पनि सक्छ, होइन? तर हेर्नुहोस् है, हाम्रोदेखि कति पनि टाढोमा छैन यहाँनिर है साङमा जुन टप लाइन, तर पनि यहाँ र हाम्रो वेदर क्या त्यस्तो मेल खाँदैन, जसमा कि यहाँनिर कोही बेला पानी पर्दै गरेको हुन्छ, हाम्रोमा घाम लागिरहेको हुन्छ हो, त्यस्तो हुन्छ। ए आउने हजुर, जानुहोस् है हजुर। बाटो चाहिँ यस्तो खतरनाक बाटोहरू छ पोख्रेबुङ आइपुग्न आँट्दाखेरि। अब चाहिँ हामी पोख्रेबुङ बजार आएको अवस्था, यहाँदेखि चाहिँ पोख्रेबुङ बजार अब सुरु हुन्छ। र यहाँनिर बाटो फेरि दामी बनिएको छ। हाम्रो क्षेत्रको सानो बजार जहाँ तपाईँहरूले सबै कुरो पाउन सक्नुहुन्छ है, जसमा सागसब्जी। आज त विशेष हाट पनि हो, त्यो भएर भिडभाड नै छ भन्न चाहन्छु, किनभने विशेष आइतबार चाहिँ पोख्रेबुङको हाट हो नि त, अनि त्यो भएर एकदमै भिडभाडको साथमै हुने गर्छ। ओइ पनि भइरहेको रहेछ यहाँनिर। आज चाहिँ आइतबार भएर एकदमै भिडभाडको साथमा चाहिँ पोख्रेबुङ बजार। हेर्नुहोस् है, यहाँनिर तपाईँहरू आइतबार यद्यपि आएको खण्डमा तपाईँहरू यहाँनिर सब्जी पनि लिएर जानुहुन्छ। यहाँनिर सब्जी हाट लागिरहेको छ। सब्जी हाट। नाना कहिले आउनुभएको? सुमी नाना कतानिर जानुपर्छ हो? ए हुन्छ। हामी चाहिँ अब सेलेङ फाटकमै आउनु हुँदो रहेछ नि त। हाम्रो लामा मेमे फुन्चोक तामाङ, यहाँदेखि चाहिँ उहाँलाई हामी स्वागत गरेर लानेछौँ। र यहाँनिर चाहिँ आउनु भएको छ है हाम्रो यहाँनिर फुन्चोक मेमे, यहाँनिर आसिङ हुनुहुन्छ यहाँनिर फुन्चोक मेमे। र उहाँ चाहिँ 15 महिनाको जुन
छाम्पा
छाम पछाडि चाहिँ फर्किनु भएको। अनि उहाँकै आगमनको निमित्त हामी एकदमै गुम्बामा एकदमै स्वागतको निम्ति हामी सबैजना त्यहाँनिर हाम्रो गाउँको सदस्य मानिपासाङ सबैजना हुनुहुन्छ भने उहाँ नै हुनुहुन्छ। मेमे जहाँ चाहिँ पानीघट्टा गुम्बाबाट चाहिँ 15 महिना पश्चात चाहिँ आफ्नो गाउँ फर्किनु हुँदैछ यासिङ। हजुर म्याम,
खै फेरि।
त्यो भएर एकदमै हामी सबैजना नै आएको छौँ उहाँलाई एकदम स्वागतको निमित्त है। हामी आफ्नो आफ्नो बाइक स्कुटीतिर जुन पञ्चशीलको फ्ल्याग लगाएर आएको छौँ भने अब हामी यहाँदेखि नै उहाँलाई चाहिँ हामी स्वागत गरेर चाहिँ लिएर आफ्नो गुम्बातर्फ जानेछौँ। र त्यहाँसम्मको लागि मेरो ब्लग अथवा मेरो भिडियोलाई साथ दिनुहुनेछ भनेर पूर्ण मैले आशा राखेको छु। I love Sangma. यहाँनिर खदा चढाउनु हुँदैछ। आङीले खदा चढाउनु भयो फुन्चुक मेमेलाई उहाँको सफलताको निम्ति, साथै उहाँले त्यत्रो जुन प्रकारले 15 महिना एउटा तपस्या आफ्नो साधन गरेर फर्किनु भएकोमा है। म चाहिँ अलिकति अगाडि नै आएँ किनभने यहाँनिर अलिकति भिडियो पनि मजाले सुट गरेको थिएन। यो गोलाइ चाहिँ एकदमै दामी छ। हाम्रो गाउँदेखि माथिनिरको जुन साङमा चियाबारीमा रहेको गोलाइ चाहिँ एकदमै दामी छ। त्यही भएर अब म भिडियो सुट गरिरहेको छु। यहाँ गाडीमा चाहिँ हुनुहुन्छ फुन्चुक मेमे। यो पोइन्ट चाहिँ मलाई पुरा मन परेको थियो नि त यो जग्गा हो। जाउँ ल। अब चाहिँ हामी गाउँ प्रवेश गरिसकेको अवस्था। झन् आमा झन्डै मैले त्यो गाडी ओभरटेक गरेर काट्ने हुँदाखेरि त्यस्तो हुन्छ है झन्डै लडेँ म। हाम्रो जोक्चेनको गाडीलाई अलिकति ओभरटेक गरेर काट्दै थिएँ। अब चाहिँ हामी गाउँ प्रवेश गरिसकेको अवस्था र एकदमै स्वागतको निमित्त, उहाँको स्वागतको निमित्त सबैजना भेला भइरहनु भएको रहेछ। हामी त यहाँनिर सबैजना हुनुहुन्छ। ल फुन्चुक मेमेलाई चाहिँ हामीले यहाँनिर गुम्बामा ल्याइसकेको छौँ भने र उहाँको स्वागतको निम्ति चाहिँ यस्तो भेला भएको छ। हेर्नु नै, यति डरलाग्दो भेला भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सबै आफ्नो आफ्नो हातमा खदाहरू लिएर बस्नुभएको छ। यहाँ बाहिरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
घन्टा गुम्बामा छाम बस्नुभएको थियो र हिजो मात्रै कम्प्लिट गर्नुभएर आज उहाँ यहाँ हामीसित उपस्थित भइसक्नु भएको छ। त्यसर्थ जति पनि आउनुभएका, टाढा टाढाबाट आउनुभएका धर्म अनुरागीहरू हुनुहुन्छ, कृपया तपाईँहरू गुम्बाभित्र आई दुःख सुख भए पनि मिलेर बसिदिने म यहाँबाट आग्रह गर्न चाहन्छु र सम्पूर्णलाई उपस्थित हुनु भइसकेको छ। तसर्थ केही विलम्ब नगरिकन हामी उहाँलाई यस क्षणमा हामी एकदमै खुसी छौँ। तसर्थ हामी हाम्रा गुम्बाको तर्फबाट उहाँलाई हामी सम्मान तथा उहाँलाई धेरैवटा जिम्मेवारी पनि हामी उहाँलाई पस्किन गइरहेछौँ, किनकि उहाँ यसरी ज्ञान प्राप्त गरेर आइसके पश्चात हामीलाई धर्मको एकजना नेतृत्व चाहिएको थियो र उहाँले हामीलाई धर्मगुरुको रूपमा उहाँले नेतृत्व गर्नुहुन्छ भन्ने हामीले पनि सङ्कल्प साथ हामी एउटा प्रतिज्ञा पनि गरेका छौँ।
नमस्ते सबैलाई। र आजको यो दिन साँच्चै हाम्रो निम्ति रमाइलो र प्रकृति पनि आज एकदमै उज्यालो भएको छ, हामीले महसुस गरिरहेको छौँ। र यो गुम्बाको लामा, हामीले देख्दै गरेको लामा आज परिपक्व भएर उहाँले छाम बसेर, गुफा बसेर आज धेरै बौद्ध ज्ञानहरू आर्जन गरेर यहाँ आएकोमा हामी सम्पूर्ण भक्तजनहरू धेरै खुसी छौँ।
झ्याङतेर थार्पा छोइलिङ गुम्बा, मगरजुङ थिङ गाउँ, नागेश्वर, दार्जिलिङ। सम्मान पत्र, मिति 5 जुलाई 2026। आदरणीय महोदय फ्याफुल्ला, यहाँले बौद्ध धर्म निङ्मा छ्याङतेर अथवा पूर्वनीति परम्परा अनुसार ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र निरन्तर धर्म सेवाको कामना गर्दछौँ। धन्यवाद सहित।
मूल सचिव श्रीमान ज्यूलाई धेरै धेरै धन्यवाद। र यो प्रशस्ति पत्र हुनाले यसै गुम्बाका गुरु आदरणीय दिलबहादुर योन्जन साथै बिसङ थिङ हासेङ लामालाई पनि यहाँ अघि आइदिने नम्र निवेदन गर्दछु। र यो गुरु रिम्पोछेको आजको मुहुर्तमा हामी गुम्बाद्वारा आदरणीय फुन्चुक लामालाई हामी जीवनमा बौद्ध धर्म धेरै धेरै तरक्की, उत्तरोत्तर विकास र धर्म प्रचार प्रसारको निम्ति उहाँलाई शुभेच्छा स्वरूप यो भेट गरिन्छ। आदरणीय लामा मेमेहरू दिलबहादुर योन्जन साथै बिसङ थिङ मेमेलाई धेरै धेरै धन्यवाद गुम्बाको तर्फबाट।
लुवाङ पनि सम्पन्न भइसकेछ। अनि त्यो भएर हामी चाहिँ अलिक ढिलो भयो, किनभने काम कुरो गर्दा ओर्दा है खानाको पनि व्यवस्था थियो, त्यो भएर खाना चाहिँ तल हामीले लिएर आउनु पऱ्यो। अनि त्यो भएर एकदमै हामी बिजी भएकोले गर्दाखेरि वाङ चाहिँ अब भर्खर हामीले लिइरहेछौँ। र अब चाहिँ हामी वाङ लिँदैछौँ। र यस कदा छ मेरो हातमा।
भाइ, ए ले वाङहरू। ए हुन्छ, दिनु न। धन्यवाद एकदम। बिर्जु। लु, मैले चाहिँ प्रसाद हाम्रो बुद्धिज्ममा चाहिँ छो भन्ने गर्छ, यी छो चाहिँ मैले पाइसकेको छु है। अनि विशेष आज मेरो भिडियो जुन हाम्रो गाउँको लामा मेमे फुन्चोक जिम्बाज्यू चाहिँ आज जुन 15 महिनाको चाहिँ जुन उहाँले लुङ अथवा जुन छाम बसेर फर्किनु भएको थियो र त्यही भिडियो मैले आजको मेरो भिडियो मैले आज आफ्नो ब्लगमा समावेश गरेको थिएँ भन्न चाहन्छु। अनि आशा छ तपाईँहरूले मेरो ब्लग, आजको ब्लगलाई मन पराइदिनुहुन्छ भने पुनः आशा राख्दै आजलाई तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।